धन्यवाद छ दाइलाई। नमस्ते रिडी। ल अब चाहिँ सर्वप्रथम त हजुरहरूलाई अब अलि नजिक नजिक आउनु ल। र यता साउन्डमा रहनु भएको दाइलाई म के अनुरोध गर्न चाहन्छु भने अब यता रिभर्ब पनि चाहियो अलिकति, यो मोनिटरमा अलि आवाज पनि खोल्नु पर्यो है, एकदम सुक्खा सुक्खा भयो। म आउँछु है त्यतातिर, म आउँछु। टेक्निसियन साथी एकजना अगाडि आउनु, अझै अझै मिलिरहेको छैन माइक। झलीको ओके, अझै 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 चेक गर्ने, साउन्ड चेकमै छौँ हामी है त। अझै लाउड गर्नु पर्यो, रिभर्ब चाहिँ खोइ त। झलीको तिम्रो ए सँगसँगै जिउला नि, आहा राम्रो, जो बन्दिउला नि, ए जो बन्दिउला नि, सबैले हे झलीको लायो के रे मोहनी, क्यारम ए क्यारम, सबैले हे झलीको अलीको हिमाल भन्दा। सबैको हातमा हेरौँ त एकचोटि प्लिज। ए झलीको तिम्रो याद, सबैले हे कति राम्रो हौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि, सबैले सबैले झलीको। अब यहाँ आउनुभएको सबै दर्शकहरूलाई मेरो तर्फबाट एउटा लाइन के छ भने, तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, ए सधैँ साथमा छौ, सबैले है झलीको ए रातैभरि निन्द्रा छैन, आँखा झिमे झिमे, यसो आँखा जोड्यो भने ए बस्यो होला हो कठै जोबान। अब एउटा माया गर्ने जोडीहरूको लागि बनाएको गीत थियो। यहाँ तपाईँहरू जोडी भएर आउनुभएको को को हुनुहुन्छ हातमाथि गर्नु त? अब एक्लै आउनु हातमाथि गर्नु त। सबजना एक्लै आइछ होइन, गुलबितीले बिहा हुन्न त। अनि गर्लफ्रेन्ड भएको केटाले हातमाथि गर्नु त, नभएकाले गर त। ए लौ लौ लौ, अलिअलि माया पिरतीमा फँसेका केटीहरूले हातमाथि गर्नुहोस् त, कोही पनि नभएकोले हातमाथि गर्नु त। गरे ल। अब म त्यसो भए तपाईँहरूलाई त झन् धेरै यो ज्ञान दिनुपर्ने रहेछ। मैले माया पिरतीको एउटा गीत गाएको थिएँ सबै जोडीलाई मिल्ने खालको। अनि त्यसपछि के भनेर चाहिँ आफ्नो माया गर्ने जोडीलाई के भनेर फकाउनु पर्यो भने, आशा पनि तिमी तिमी मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौला दुःख साटौला फेरि अब जिन्दगी, ए अब जिन्दगी। अनि केटाले चाहिँ के भनेर फकाउने भने छोरी मान्छेलाई, नयाँ घर हुन्छ नयाँ ठहर हुन्छ, तर चिन्ता नलेऊ प्यारी स्वर्ग सर हुन्छ, दुःख साटौला, सबैले दुःख साटौला प्यारी अब जिन्दगी। छोरीहरूले फेरि के भन्नु पर्यो भने, मन दुखाउने छैन, शिर झुकाउने छैन, पीडा व्यथा हाँसो खुसी केही लुकाउने छैन, दुःख साटौँ ल सबैले दुःख साटौला फेरि। आज त सबैजना कलाकार आज त यति मिठो गाउनु भएको छ, एकचोटि आफ्नै लागि जोरदार ताली बज्नु पर्यो है।
र यति राम्रो कार्यक्रम, यो धार्मिक कार्यक्रम पनि हो, सधैँ यहाँ मेला लाग्ने गर्छ। यो धार्मिक, यो धर्म कर्ममा एकदमै अगाडि भएको ठाउँ पनि हो गुल्मी। यहाँ आउँदाखेरिमा चाहिँ एकदमै रमाइलो लाग्छ। म आफै पनि एकदम भाग्यमानी छु। सबैभन्दा पहिला त यो धार्मिक स्थललाई एकचोटि शिर निहुर्याएर सबैजनाले ढोक गरेर अब आजको कार्यक्रम सुरु गर्नु है त। अब हजुरहरूले मन पराउनु भएको धेरै गीत।